मौद्रिक नीति सार्वजनिक हुनुभन्दा अगाडि समग्र मार्केट बुलिस फेजमा देख्न पायौँ। यो एउटा समग्र लगानीकर्ताहरूको लागि खुसीको कुरा हो र साथसाथै मौद्रिक नीति भोलि सार्वजनिक हुँदैछ र आजको मार्केट पनि हामीले इन्ट्राडेमा केही करेक्सन भए तापनि समग्रमा आज पनि हामीले चाहिँ बजार 32 अङ्कले बढेको देखेका छौँ र आज पनि मार्केट बुलिस हुनु भनेको समग्रमा भोलि प्रकाशित हुने मौद्रिक नितिमा लगानीकर्ताहरूको लागि पक्कै पनि केही पोजिटिभ कुराहरू छन् कि भनेर धेरै लगानीकर्ताहरूले आश गरिरहनु भएको छ। र मौद्रिक नितिमा के कस्ता कुराहरू चाहिँ परिवर्तन हुन सक्छ, के कस्ता कुराहरूमा चाहिँ चेन्ज आउँदैछ, त्यसको बारेमा त हामीले डिटेलमा आजको यो भिडियोमा चर्चा गर्ने नै छौँ। र त्यसबाहेक टेक्निकल्ली मार्केटको अवस्था कस्तो रहेको छ, मौद्रिक नीतिभन्दा अगाडि यसरी बुलिस भएको मार्केट मौद्रिक नीति पछाडि चाहिँ हामीले यस्तै बुलिस देख्न पाइएला कि नपाइएला, यदि मौद्रिक नीति नराम्रो आएको अवस्थामा बजारको आगामी गिरावटले चाहिँ कहाँसम्म ल्याउला हामीलाई, र त्यसैगरी यदि मौद्रिक नीति राम्रो आएकै अवस्थामा पनि मार्केटमा चाहिँ कतिसम्म वृद्धि हुने सम्भावना छ, अथवा मौद्रिक नीति राम्रो आए तापनि बजार चाहिँ उच्च अङ्कले गिरावट हुने खतरा के कस्तो देखिएको छ, त्यो डिटेलमा चर्चा गर्ने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा सामान्य अपडेट लिउँ अनि त्यस पछाडि हामी टेक्निकली मार्केटको अवस्था के कस्तो देखिएको छ त्यसको बारेमा चर्चा गर्नेछौँ र अन्तिममा चाहिँ हामी मौद्रिक नितिमा चाहिँ त्यस्तो के परिवर्तन हुँदैछ जसले मार्केटलाई चाहिँ उच्च अङ्कको साथमा चाहिँ अहिलेको यो समयमा वृद्धि गराइरहेको छ त्यसको बारेमा पनि केही चर्चा चाहिँ गर्नेछौँ है त। र सबैभन्दा पहिले हामी मार्केटको बारेमा केही आज सामान्य अपडेट लिउँ। अब मार्केटमा करेक्सन आज पनि इन्ट्राडेमा नै सीमित भएको छ। मार्केट लगभग लगभग हामीले चाहिँ 2518 सम्म झरेको पनि देख्न पायौँ, तर त्यो रेन्जमा आइसकेपछि मार्केटमा चाहिँ 81 डिमान्ड क्रिएट भएको छ र त्यो रेन्जबाट मार्केट बढेर चाहिँ हामीले आज दिनभरिको उच्च बिन्दु लगभग लगभग 2570-72 को रेन्जसम्म पुगेको पनि देखिरहेका छौँ। र त्यस पछाडि फेरि पनि मार्केटमा चाहिँ इन्ट्राडेमा करेक्सन नै देख्न पाइयो अनि लगभग लगभग अन्तिमको एक घन्टामा चाहिँ मार्केट 2539 को रेन्जबाट बढेर 2568 सम्म पुगेर चाहिँ बन्द भएको छ। लगभग लगभग 30 अङ्कको वृद्धि चाहिँ हामीले अन्तिमको एक घन्टामा चाहिँ मार्केटमा आएको देख्न सक्छौँ। अब यो भनेको चाहिँ समग्रमा बुलिस मार्केटको नेचर नै यही हो कि सुरुवाती अवस्थामा मार्केट खुल्ने बित्तिकै घट्छ अथवा बढ्छ हैन, त्यस पछाडि चाहिँ फेरि दिनभरि चाहिँ मार्केट ल आज चाहिँ ठुलै करेक्सन हुने रहेछ क्यारे भन्ने तरिकाले चाहिँ हामी लगानीकर्ताहरूलाई अलिकति प्यानिक गराउँछ अनि त्यस पछाडि जब क्लोज हुन थाल्छ नि अनि मार्केट चाहिँ के हुन्छ त तीव्र रूपमा चाहिँ माथितिर चढिदिन्छ हैन। त्यस कारणले गर्दा चाहिँ बुलिस मार्केटमा चाहिँ हामीले कित्ता जोगाउन सक्नुपर्छ हैन। कित्ता जोगाइयो भने हामीले त्यसबाट आगामी दिनहरूमा नसोचेको मुनाफा आर्जन गर्न सकिन्छ, किनकि बुलिस मार्केटमा कम्पनीको प्राइस भनेको चाहिँ त्यस्तो धेरै ठुलो हुँदैन कि त्यसमाथि अझ तपाईँ ट्रेड गर्नुहुन्छ भने त तपाईँहरूले प्राइसलाई हेर्ने नै होइन हैन। यदि तपाईँ चाहिँ लङ टर्मको लागि फन्डामेन्टली अलिकति स्ट्रङवाला स्टकहरू चाहिँ तपाईँहरूले रोज्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूले भ्यालुएसनको कुरा हेरेर हैन कहाँनिर इन्ट्री गर्ने भन्ने कुराले पनि तपाईँहरूलाई चाहिँ भूमिका खेल्ने गर्दछ। तर यदि तपाईँ ट्रेडको लागि हेर्नुहुन्छ भने टेक्निकल्ली सबै कुरा ठिक छ, फिट छ, तपाईँले फन्डामेन्टल हेर्न जरुरी छैन, प्राइस कति छ भनेर मतलब गर्न पनि जरुरी छैन, किनकि हामीले ट्रेड गर्ने हो। अनि बुझाइ चाहिँ कस्तो हुन्छ कतिपय साथीहरूमा भने मैले कित्ता धेरै किन्छु भन्ने हुन्छ कि ट्रेड गर्ने बेलामा हैन। ल मानौ त्यसको लागि चाहिँ म आज एउटा उदाहरण चाहिँ म दिन चाहेँ है त। ल मानौ त्यसको लागि तपाईँले ल आज सबभन्दा धेरै प्राइस भएको कम्पनी बढेको मध्येमा चाहिँ यो BNL देखियो, जसको 20,600 चाहिँ आज के छ त एक कित्ताको प्राइस छ है त। लगभग लगभग मानौ 20,000 छ, 10 कित्ता तपाईँले किन्नुभयो भने चाहिँ यसको के हुन्छ त 2 लाख हुन्छ हैन। अब त्यो 2 लाख चाहिँ तपाईँले यसमा लगानी गर्नुभयो अनि त्यस पछाडि हामीले अर्को एउटा कम्पनी हेरौँ है त। अर्को कम्पनी हेरौँ अलिकति सस्तो मध्येबाट, ल मानौ SSHL हेरौँ। SSHL चाहिँ ल 206 रहेछ, यसको प्राइस पनि 200 नै मानौ र यसको प्राइस 206 भनिसकेपछि तपाईँले त्यो 2 लाखबाट 1000 कित्ता तपाईँले खरिद गर्न सक्नुहुन्छ। तर त्यही BNL तपाईँले चाहिँ जम्मा 10 कित्ता मात्रै खरिद गर्न सक्नुहुन्छ। अब तपाईँले कित्ता धेरै त SSHL को किन्न सक्नुभयो, तर बुझ्नुपर्ने कुरा के भने अब यो 10% बढेर माथि जाँदा तपाईँको 2 लाखको सम्पत्ति चाहिँ कति बढ्छ त? 2 लाखको सम्पत्ति पनि 10% बढ्छ। भन्नुको मतलब 2 लाखको सम्पत्ति 10% बढ्दा 2,20,000 हुन्छ। अनि यसको प्राइस चाहिँ 20 रुपियाँ बढेर यदि 200 छ भने 220 पुग्छ हैन। अनि यतातिर बीएनएल को पनि लगानी त हाम्रो सेम 2 लाख नै हो हैन। यो भनेको चाहिँ 20,000 मा ट्रेड भएको कम्पनीको प्राइस ल मानौ 22,000 पुग्छ हैन। लगानी 2 लाख भइसकेपछि यसमा पनि त 10% बढ्दा 20,000 त हाम्रो बढ्छ नै हैन। त्यस कारणले गर्दा हामीले कहिल्यै पनि ट्रेड गर्ने मान्छेले फलानाको धेरै किता आउँछ, यसको थोरै किता आउँछ, यो महँगो छ, त्यो सस्तो छ, त्यो सोच्ने होइन कि। यदि कुनै स्टक चाहिँ टेक्निकल्ली ठिक छ, टेक्निकल्ली चाहिँ सबै हामीले इन्डिकेटर वाइज हेर्छौँ, अन्य प्राइस एक्सन अनुसार हेर्छौँ, अथवा तपाईँले कुन तरिकाले ट्रेड गर्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँको स्ट्राटेजी अनुसार चाहिँ कम्पनी बाई गर्नको लागि लायक छ भने त्यस्तो खाले स्टकमा हामी बुल मार्केटमा चाहिँ हिचकिचाउनु हुँदैन हो। बेरिस मार्केटमा चाहिँ अलिकति पैसाको फ्लो नभएको बेलामा चाहिँ त्यस्ता खाले कम्पनीहरूमा डिमान्ड नआउन सक्छ, यस्ता खाले कम्पनीहरू चाहिँ हामीले खरिद गरे पनि सहजैसँग हामीले बाहिर पाइँदैन भन्ने तरिकाले चाहिँ त्यसरी हामी जान सकियो, त्यसरी चाहिँ हामीले नकिन्न पनि सकियो हैन। तर बुलिस मार्केटमा भनेको चाहिँ तपाईँले यदि कुनै स्टक तपाईँको स्ट्राटेजी अनुसार चाहिँ बाई गर्न लायक छ भने त्यस्तो स्टकमा चाहिँ नहिचकिचाइकन हामीले चाहिँ बाई गर्न सक्नुपर्छ। सो तपाईँले चाहिँ कहिल्यै पनि प्राइसलाई हेरेर चाहिँ नडराउनु होला भन्न चाहन्छु है त। र त्यसै गरी अब हामीले चाहिँ आज 2568 मा त मार्केट क्लोज भएको देख्यौँ। इन्भेस्टरहरूको सेन्टिमेन्ट चाहिँ विक बुलिस सेन्टिमेन्ट देख्न पाइयो। सुरुवाती अवस्थामा बेरिस रह्यो, अन्तिम समयमा हामीले अन्तिमको 1 घन्टालाई हेर्छौँ भनेदेखि त एकदमै स्ट्रङ बुलिस नै सेन्टिमेन्ट हो। र त्यसै गरी 2568 मा मार्केट क्लोज भएको छ 1.26% र 32 अङ्कको साथमा है त। र त्यसै गरी 142 स्टक चाहिँ पोजिटिभ रहे आज, 3 स्टक न्युट्रल अनि 97 स्टक चाहिँ आज के भएका छन् त नेगेटिभ भएका छन्। अब आज माइक्रो फाइनेन्स कम्पनीहरूले राम्रो पर्फर्मेन्स गरे मार्केटमा। उपकार लघुवित्त, आरबिसिएल प्रोमोटर अनि एएचएल, जेबिएलबी, जिएमएफबिएस, आरबिसिएल, आरएसडिसी, नाडेप, एलएलबिएस र बीएनएल लगायतका कम्पनीको प्राइस चाहिँ सर्वाधिक बढ्यो। घट्नेतर्फ हामीले एमडिबी, मान्डु, केपिसिएल, एसिएल, बिएसएल, टिपिसी, एनडब्लुसिएल, हुर्जा, एसएसएचएल, बिजिडब्लुटी, आरएफपिएल लगायतका कम्पनीहरूलाई चाहिँ देख्न सक्छौँ भने टर्नओभरतर्फ चाहिँ एसजिआइसी, एचएलआई, शिवम, एफएमडिपिएल अनि त्यसै गरी एचआरएल, एनएफएस, आइजिआई, एनआरएन, सिबिबिएल र एसएचपिसी लगायतका स्टकहरूलाई चाहिँ देख्न सक्छौँ। र अब त्यसै गरी अब ओसिलेटर्स र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा चाहिँ हामीले हिजोको दिनमा जे देखेका थियौँ आज पनि त्यही नै देखिरहेका छौँ। अब अहिलेसम्म स्ट्रङ बाई नै भ्यालिड भएर बसेको अवस्था छ। ट्रेन्ड फलोइङ इन्डिकेटरतिर हामीलाई सबैले बाई नै भ्यालिड भएर बसेको देखाइरहेका छन् भने यता ओसिलेटर्स इन्डिकेटरमा चाहिँ हामीले केही इन्डिकेटरमा बाई रहे तापनि केहीमा भने चाहिँ सेल देख्न सक्छौँ। लगभग लगभग 50-50 को सिनारियो चाहिँ हामीले यहाँनिर चाहिँ देख्न सक्छौँ है त। तथापि अब अहिलेसम्म चाहिँ हामीले यहाँनिर चाहिँ बाई नै भ्यालिड भएर बसिरहेको चाहिँ देख्न पनि सक्छौँ। र अब हामी चाहिँ रेजिस्टेन्स र सपोर्ट हेर्ने हो भनेदेखि चाहिँ पिभोट पोइन्ट अनुसार हामीले 2533मा पहिलो सपोर्ट, 2498मा दोस्रो सपोर्ट अनि 2479मा चाहिँ तेस्रो सपोर्ट देख्न सक्छौँ भने रेजिस्टेन्सहरू हेर्दै गर्दा 2587मा पहिलो, 2607मा दोस्रो अनि 2642मा चाहिँ तेस्रो रेजिस्टेन्स चाहिँ रहेको हामीले यहाँबाट चाहिँ देख्न सक्छौँ, जसलाई चाहिँ हामीले पिभोट पोइन्ट अनुसार चाहिँ हेर्दै गर्दा। अब माइक्रो फाइनेन्सको सेक्टर नै आज 6% भन्दा बढीले वृद्धि भयो, नन लाइफमा पनि राम्रो वृद्धि रह्यो आज र ब्याङ्किङमा पनि राम्रै नै वृद्धि देखियो। अनि finance, micro finance, sorry manufacture, trading, life insurance, mutual र होटलमा चाहिँ सामान्य वृद्धि भए तापनि hydro power, others, development bank र इन्भेस्टमेन्टमा चाहिँ आज के भएको छ त गिरावट नै भएको छ। खास गरी हाइड्रो पावर अनि यदि अदर्स, डेभलपमेन्ट ब्याङ्क र इन्भेस्टमेन्टमा तपाईँले ट्रेड लिनुभएको थियो भने सायद तपाईँको पोर्टफोलियो चाहिँ त्यति धेरैले नबढेको पनि हुनसक्छ। तर हाइड्रो पावरमा त अब कुनै स्टक चाहिँ सर्किट नै हानेका छन्, कुनै स्टक चाहिँ धेरै घट्नेतर्फ चाहिँ देखिएका पनि छन्। र हाइड्रो पावरबाट चाहिँ कुन कुन स्टकमा तपाईँले ट्रेड लिनुभएको छ, तपाईँले लिएको ट्रेड चाहिँ कुन कुन स्टकमा हो, त्यो कुरा चाहिँ तपाईँले कमेन्टमा लेख्नुहोला है त, प्राइस सहित कमेन्टमा लेख्नुहोला। र त्यसै गरी अब हामी चाहिँ चार्टतर्फ जाउँ है त। चार्टतर्फ जाने हो भनेदेखि चाहिँ एसएमसी अल्गो अनुसार हामीले हेर्दै गर्दा अब यो एरिया भनेको चाहिँ एउटा बुलिस अर्डर ब्लक हो है त। यो एरियामा पुगिसकेपछि हामीले मार्केटमा चाहिँ एकदमै राम्रो डिमान्ड चाहिँ देख्न सक्छौँ। 2440 देखि हामीले चाहिँ लगभग लगभग 2500 सम्मको रेन्जमा चाहिँ एउटा बुलिस अर्डर ब्लक जुन रेन्जमा आइसकेपछि चाहिँ स्मार्ट मनीले डिमान्ड सुरु गर्छ, बाई गर्न सुरु गर्छ भनेर चाहिँ हामीले स्पष्ट रूपमा बुझ्न सकिन्छ। सो यो रेन्जमा चाहिँ राम्रो डिमान्ड चाहिँ मार्केटमा क्रिएट हुने चाहिँ हामीले देख्न सकिन्छ। अब अहिलेको हाई भनेको चाहिँ विक हाई हो, मार्केट प्रिमियम जोनमा छ हैन, प्रिमियम जोनमा छ, विक हाई छ। विक हाई भनिसकेपछि मार्केटले सहजैसँग त्यसलाई चाहिँ क्रस गरेर माथि जान सक्छ। र अब माथि गइसकेपछि बेयरिस अर्डर ब्लकको एरिया हामीले हेर्छौँ भनेदेखि चाहिँ 2630 देखि 2656 सम्मको रेन्जमा रहेको छ। तर त्यसको लागि चाहिँ मार्केटले त्योभन्दा अगाडि चाहिँ यो रेन्जलाई चाहिँ तोडेर माथि जान चाहिँ जरुरी छ। 2600 को एउटा मनोवैज्ञानिक रेजिस्टेन्स र यो क्यान्डलको टप पनि 2600 मै रहेको हुनाले त्यो रेन्जलाई चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ त भन्ने चाहिँ हामीले आगामी दिनहरूमा हेर्न सकिनेछ। र मार्केटले जसरी यहाँबाट चाहिँ मार्केटले चाहिँ स्ट्रक्चर चेन्ज गर्यो हैन, अनि त्यस पछाडि क्यारेक्टर चेन्ज गरेर माथितिर गयो, त्यस पछाडि चाहिँ स्ट्रङ बुलिस नै सेन्टिमेन्ट चाहिँ हाबी भएको छ मार्केटमा। केही ग्याप अप सहित नै मार्केट चाहिँ निरन्तर बढिरहेको अवस्था थियो। सो अब अलिकति सतर्क हुनुपर्ने ठाउँमा त हामी रहेका छौँ, तर स्टक वाइज हेर्नुहुन्छ भने केही स्टकमा चाहिँ हामी सतर्कता नभएर केही स्टकमा मजाले ट्रेड गर्न सकिने अवस्था पनि रहेको छ। तर केही स्टकमा भने तपाईँहरू चाहिँ सतर्क चाहिँ पक्कै पक्कै पनि हुनुपर्छ, किनकि कतिपय स्टकको प्राइस हामीले हेर्ने हो भने आगामी बुलिस मार्केट बुल त बल्ल सुरु हुँदैछ हैन, समग्रमा 1.5-2 वर्ष जतिको होला बुल हैन, त्यो 1.5-2 वर्षमा सायदै त्यो मूल्यमा कम्पनीहरूको प्राइस चाहिँ पुग्ला कि कतिपय कम्पनीको प्राइस चाहिँ त्यो रेन्जमा रहेको छ हैन। हामीले भनिन्छ नि प्राइससँग डराउने होइन भनेर, तर त्यो प्राइस नै यति धेरै छ कि त्यो कति बेला क्र्यास हुन्छ त्यसको ठेगान छैन। त्यस कारणले गर्दा चाहिँ त्यस्ता खाले स्क्रिप्टमा त हामी जहिले पनि वेट गर्ने हो। हामीले प्राइससँग डराउने होइन भन्दै गर्दा हामी कस्तो ठाउँमा चाहिँ इन्ट्री गर्दैछु भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। हामी प्राइससँग डराउने होइन, तर त्यसको लागि चाहिँ के हुनु पर्यो त, सेटअप राम्रो हुनु पर्यो, इन्ट्री गर्ने ठाउँ सही हुनु पर्यो। त्यस्तो भएको अवस्थामा मात्रै हामी प्राइससँग नडराइकन बाई गर्न सकिन्छ। अब कम्पनीको प्राइस चाहिँ एकदमै तेजीका साथमा माथि गएको छ, 52 विकको हाईमा ट्रेड भइरहेको छ, लगातार 8-10 दिनसम्म चाहिँ प्राइस रेगुलर राम्रै प्रतिशतको साथमा बढिरहेको छ हैन। भने त्यस्तो खाले स्टकमा चाहिँ हामी करेक्सन वेट गरेपछि मात्र इन्ट्री गर्ने हो, अन्यथा हामी त्यस्तो स्टकमा चाहिँ जानु भनेको चाहिँ अलिकति मूर्खता हुन सक्छ, किनकि त्यो तपाईँले किनेकै दिन टप हुन पनि सक्छ। हो तपाईँले किन्नु भएको थियो, तपाईँले किनिसकेपछि 3-4 दिनसम्म बढ्यो, केही छैन हैन, हुन्छ त्यो। तर तपाईँले किनेकै दिन टप भइदियो भने तपाईँले अर्को 3-4 दिन तपाईँको खातामा आउने बेलासम्म तपाईँको सेयर चाहिँ 30% लसमा भएको हुन्छ। अनि त्यो 30% लस कभर गर्नको लागि तपाईँले 40-50% चाहिँ प्रफिट खानुपर्छ र त्यो 40-50% प्रफिट तपाईँले ट्रेड गरेर चाहिँ एक वर्षमा पनि कमाउने ग्यारेन्टी चाहिँ हुँदैन, किनकि ट्रेड गर्न त्यति सहज छैन मार्केटमा हैन। त्यस कारणले गर्दा चाहिँ त्यस्ता खाले स्टकमा चाहिँ हामीले आफ्नो पैसालाई चाहिँ जोगाउन सक्नुपर्छ। र अब केही इन्डिकेटर वाइज चाहिँ आजको मार्केटलाई हामीले हेरौँ। भोल्युम अनुसार एनालाइसिस गर्ने हो भनेदेखि चाहिँ हिजोभन्दा आज भोल्युम चाहिँ हल्का कम भएको छ। हिजो मार्केटमा करेक्सन हुँदै गर्दा 16 अर्बको भोल्युम क्रस भएको थियो भने आज 14 अर्बमा चाहिँ सीमित रहेको छ भोल्युम। आज मार्केट बढ्दै गर्दा भोल्युम चाहिँ अलिकति बेसी आइदिएको भए हामी चाहिँ अझै बढी मार्केट चाहिँ केही भए पनि माथिसम्म जान सक्छ अथवा मार्केट चाहिँ पोजिटिभ नै छ भन्ने कुरालाई लिएर चाहिँ अझै आशावादी बन्न सकिन्थ्यो। तर 14 अर्बको भोल्युम भनेको चाहिँ नराम्रो भोल्युम होइन। अहिलेको यो सिचुएसनमा 10 अर्बभन्दा माथि भोल्युम टिक्नु भनेको नै समग्रमा मार्केटको अवस्था चाहिँ सबै बुलिस नै हुनु हो हैन। त्यस कारणले गर्दा भोल्युमलाई लिएर 14 अर्ब भयो भन्दैमा चाहिँ त्यति नेगेटिभ भइहाल्नु पर्ने अवस्था पनि होइन। र हाम्रो एभरेज भोल्युम जम्मा 8 अर्ब मात्रै देखिएको छ र मार्केटमा चाहिँ अहिले 14 अर्बको भोल्युम देखिएको छ। सो भोल्युमबाट पनि हामीलाई साथ चाहिँ मिलेको हो, तर हिजोको तुलनामा चाहिँ आज थोरै कम भने देखिएको छ। बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने अप्पर ब्यान्डलाई चाहिँ आजको क्यान्डलले छोडेको छ। अब आगामी कारोबार दिनमा चाहिँ अब मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ अप्पर ब्यान्डलाई टच गर्न जान पनि सक्छ अथवा यो रेन्जबाट चाहिँ करेक्सन हुन पनि सक्छ। यदि आगामी दिनमा करेक्सन नै आयो भने पनि तपाईहरुले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ के गर्ने हो त, बाई गर्नको लागि चाहिँ वेट गर्ने हो। अब पार्सियल्ली प्रफिट बुक गर्दै जानुभएका साथीहरूले चाहिँ के गर्ने त, त्यही नै गर्ने हो है त। अब तपाईले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टतिर चाहिँ मार्केटले टच गरिसके पछाडि अनि त्यस पछाडि फेरि युटर्न लिने बेलामा चाहिँ हामीले बाई गर्न सकिन्छ। अब मार्केट सधैँभरि यसरी बढिरहन्छ भन्ने पनि होइन, करेक्सन मार्केटमा नभएको भन्ने पनि होइन, करेक्सन भएको छ हैन, इन्ट्राडेमा करेक्सन भएको छ। हामीले हिजोको कारोबार दिनमा पनि केही करेक्सन देख्न पायौँ, आज पनि इन्ट्राडेमा केही करेक्सन रह्यो, तर मार्केटमा चाहिँ करेक्सन हुनै मानिरहेको छैन कि बाइङ प्रेसर एकदमै धेरै रहेको छ मार्केटमा, किनकि लगातार मार्केट बढिरहेको छ अनि नयाँ पैसा पनि मार्केटमा भित्रिरहेको छ। अनि के भइरहेको छ भने तपाईँले एउटा स्क्रिप्टमा प्रफिट बुक गरेर अर्को स्क्रिप्टमा चाहिँ जानुभएको छ कि सेक्टर चेन्ज भइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ मार्केट अझै पोजिटिभ हैन, एउटा सेक्टरमा करेक्सन आएको अवस्थामा अर्को सेक्टरले चाहिँ मार्केटलाई लिड गरिरहेको हुन्छ। हामीले आज पनि देख्यौँ नि त, माइक्रो फाइनेन्सले, ब्याङ्किङ सेक्टरले मार्केटलाई चाहिँ लिड गर्यो, तर हाइड्रो पावर, अदर्स, इन्भेस्टमेन्ट लगायतका सेक्टर चाहिँ हामीले गिरावट भएको देखिरहेका छौँ हैन। अब त्यस्तै जस्तो आगामी कारोबार दिनमा हाइड्रो पावर, अदर्स, इन्भेस्टमेन्ट लगायतका सेक्टर चाहिँ बढ्दै गर्दा हैन अन्य ब्याङ्किङ सेक्टर, माइक्रो फाइनेन्सहरूमा चाहिँ करेक्सन आउन सक्छ। त्यस कारणले गर्दा चाहिँ सेक्टर रोटेसन भइरहेको छ, मार्केट एकदमै स्ट्रङ नै देखिएको छ। सो अहिलेको अवस्थामा चाहिँ हामी बढी डराउनु पर्ने अवस्था हुँदैन। यो रेन्जबाट मार्केट घटेर हैन 2300कै रेन्जमा आइपुग्छ भने पनि हामी त्यति साह्रै प्यानिक भइहाल्नु पर्ने अवस्था चाहिँ छैन। यदि मार्केट म्याक्सिमम नै घट्यो भने पनि यही रेन्ज हो हैन, यही 2200तिरको 2277-78तिरकै रेन्ज हो अब जहाँसम्म हैन। अब यो रेन्जमा आइपुग्दा पनि डाइरेक्ट यसरी घटेर आउने होइन हैन, यहाँबाट केही घट्यो भने ल ठिक छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा आइसकेपछि केही न केही त मार्केटले चाहिँ माथितिरको यात्रा देखाउँछ हो। यो रेन्ज अब यतातिरको रेन्जलाई टपलाई चाहिँ तोड्न नसक्ला हैन, त्यसलाई तोड्न नसकिकन घट्ला हैन, त्यो छुट्टै कुरा भयो। तर डाइरेक्ट चाहिँ के हुँदैन त, डाइरेक्ट फल चाहिँ मार्केटले हान्नेवाला चाहिँ छैन है त। त्यस कारणले गर्दा अलिकति तल आइसकेपछि फेरि माथि बढ्छ अनि फेरि तल घट्छ हैन। थुप्रै अवसरहरू चाहिँ हामीले मार्केटमा चाहिँ त्यो बेलामा पाउन सक्छौँ सर्ट टर्ममा खेल्नको लागि। सो त्यति साह्रै चिन्तित भइहाल्नुपर्ने अवस्था पनि छैन। कतिपय साथीहरू चाहिँ अलिकति आत्तिनु भएको पनि होला, मार्केट चाहिँ बढ्यो, मेरो पोर्टफोलियो बढेन, मैले ट्रेड गर्न पाइनँ, मैले इन्ट्री गर्न पाइनँ भन्ने पनि तपाईँहरूको चाहिँ हुन्छ नि, कतिपय साथीहरूको त्यो गुनासो पनि होला। तर मार्केट भर्खरै मात्रै सुरु भएको, मार्केट धेरै बढ्न बाँकी छ, त्यस कारणले गर्दा चाहिँ तपाईँहरू बढी प्यानिक हुने, बढी आत्तिने गर्न जरुरी छैन। मार्केटमा चाहिँ हामीले अझै धेरै समय चाहिँ बढेको नै देख्न पाउनेवाला छौँ, त्यस कारणले गर्दा बढी नआत्तिनु होला। अनि इन्ट्री गर्ने चाहना राख्नुहुने साथीहरूले चाहिँ लङ टर्मको लागि चाहिँ वेट नै गर्ने हो। अहिलेको सिचुएसनमा ट्रेड गर्नको लागि पनि कतिपय स्टकहरू चाहिँ बेस्ट हुन सक्छन्, त्यो थोरै मात्रामा रहेका छन् र कतिपय स्टकमा चाहिँ तपाईँले करेक्सन आएको बेलामा इन्ट्री गर्न सक्नुहुन्छ। अब अहिलेको अवस्थामा रेगुलर बढिसकेका मैले अब भनेको छु होइन, जस्तो कि एनएफएस जस्तो स्टक चाहिँ कमै हुन्छ कि होइन। यस्तो स्टकमा हामीले यहाँ गएर कहिले पनि यहाँ गएर बाई गर्दैनौँ होइन। तपाईँले यतातिर बाई गर्नुभएको थियो, ल ठिक छ, तपाईँको बढ्यो, तपाईँहरू खुसी हुनुभयो, तर तपाईँले भोलि बढेको छ, भोलि बाई गर्न जानुभयो होइन, तपाईँको भोलि अर्थात् आगामी साताको आइतबार नै अन्तिम दिन भयो भने होइन, आइतबार नै यसको अन्तिम दिन भयो भने यो यहाँबाट घटेर तल जान्छ। त्यस कारणले गर्दा यस्तो स्टकमा हामीले जहिले पनि करेक्सन वेट गर्ने हो होइन। तपाईँले यहाँ यतातिर किन्नुभन्दा त तपाईँले यतातिर किन्नु धेरै बेस्ट हुन्छ नि होइन, किनकि यत्रो करेक्सन आइसके पछाडि होइन यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा आएर चाहिँ त्योभन्दा तल गएन नि त होइन। बुलिस मार्केटमा यस्तो किसिमको चाहिँ हामीले धेरै देख्छौँ कि बोलिन्जर ब्यान्डको मिड ब्यान्डतिर आएर चाहिँ त्यो रेन्जमा सपोर्ट बनाएर मार्केट प्राइस चाहिँ बढ्ने धेरै देख्छौँ हामीले। त्यस कारणले गर्दा तपाईँले यो यसलाई चाहिँ 1097 अथवा 1000तिरको रेन्जमा किन्नुभन्दा तपाईँले 800को रेन्जमा किन्नु त धेरै राम्रो भयो नि होइन। अब तपाईँले चाहिँ 1300 1400को रेन्जमा गएर किन्नुभन्दा होइन योबाट चाहिँ फेरि घटेर बोलिन्जर ब्यान्डको मिड ब्यान्डतिर कतै टच गर्न आउँछ भने होइन त्यो रेन्जमा किन्दा त तपाईँलाई धेरै फाइदा भयो नि। त्यस कारणले गर्दा यसरी बढिसकेको स्टकमा चाहिँ तपाईँले के कुरा ख्याल गर्नुपर्छ भने तपाईँहरूले चाहिँ जहिले पनि करेक्सन चाहिँ वेट गर्नुपर्छ है त। यसरी बढेको स्टकमा चाहिँ के थाहा, अब यो कम्पनीको प्राइस हो, यहाँबाट चाहिँ ल ठिक छ, यहाँबाट घटेर फेरि डिमान्ड आयो बढ्यो, यही नै अन्तिम भएको भए अर्को 5-6 महिनाको लागि तपाईँले चाहिँ यसलाई के गर्नुहुन्थ्यो त, घाटामै राख्नुहुन्थ्यो हैन। त्यति बेलासम्म मार्केट बढेर कहाँ पुग्छ ठेगान नै हुँदैन। अनि अर्को कुरा चाहिँ सधैँभरि यसरी बढेको स्टक चाहिँ सधैँभरि यसरी नै बढिरहने भन्ने पनि हुँदैन। त्यस कारणले गर्दा चाहिँ अब यस्तो खाले स्टकमा चाहिँ तपाईँले अलिकति ख्याल चाहिँ पुर्याउनुपर्छ। यसको 517 चाहिँ यसको चाहिँ अल टाइम हाई रहेको थियो योभन्दा पहिलाको बुलमा, लगभग लगभग त्यो रेन्जलाई चाहिँ यसले तोडेर चाहिँ कहाँ पुगेको छ त 1300 हाराहारीमा पुगेको छ। अल टाइम हाईबाट पनि लगभग लगभग 183% चाहिँ माथि चढेको छ। अब तपाईँले चाहिँ 1389को प्राइस चाहिँ महँगो भन्न खोजेको होइन, तर अहिलेको अवस्था चाहिँ अलिकति डरलाग्दो देखिएको मात्रै हो। सो यदि तपाईँले इन्ट्री गर्ने सोच गराउनु भएको छ भने यही स्टक भन्न खोजेको होइन, यो स्टक बढ्ला 2000-2500 जति पुग्ला होइन, त्यो छुट्टै कुरा भयो। तर यस्तै टाइपका अन्य स्टकहरूमा अथवा यही स्टकमा पनि हामीले चाहिँ यसरी बढेको बेलामा भन्दा करेक्सनमा वेट गर्दा चाहिँ के अरे इन्ट्री गर्दा चाहिँ राम्रो हुनसक्छ भन्ने कुरा मात्रै हो है त। अब नेप्सेतर्फ जाउँ हामी। नेप्सेमा हामीले चाहिँ हिजोको दिनमा हल्का हिस्टोग्राम चाहिँ चेन्ज भएको देखेका थियौँ।
अब आजको दिनमा हेर्छौँ भनेदेखि चाहिँ आज पनि मार्केट बढेको छ, तर हिस्टोग्राममा हेर्ने हो भनेदेखि चाहिँ बिस्तारै बिस्तारै तलतिर लागिरहेको अवस्था छ। सेन्टिमेन्ट चाहिँ मार्केटले बिस्तारै बिस्तारै लुज गर्दैछ, मोमेन्टम लुज गर्दैछ भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ यहाँबाट बुझ्न सक्छौँ। र त्यसै गरी अब आरएसआईको अवस्था हेर्छौँ भनेदेखि चाहिँ आरएसआई अहिले 86मा रहेको छ र आरएसआई ओभरबोर्ड जोनमा छ। आरएसआई ओभरबोर्डमा जोनमा चाहिँ छ भन्दैमा मार्केट चाहिँ घटिहाल्नुपर्छ भन्ने पनि होइन, हैन। बुलिस मार्केटमा हामीले यस्तो धेरै पटक चाहिँ देखिरहेका हुन्छौँ। सो अलिकति अलर्ट रहनुपर्ने बेला चाहिँ पक्कै पनि हो है त। र अब यो त थियो नेप्सेको चाहिँ हामीले डेली रूपमा चाहिँ हेऱ्यौँ हैन, विकलीमा हेरौँ है त। विकलीमा हेर्दै गर्दा अब विकलीमा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा निकै नै माथि रहेको छ। अब आगामी साताको मेबी सायद सन्डे मन्डेतिर यदि मौद्रिक नीतिको समीक्षा राम्रो आएको अवस्थामा सन्डे मन्डे मार्केट बढ्यो भने त्यो अवस्थामा प्रफिट बुकको लागि एकदमै पर्फेक्ट टाइम हुनेछ हैन। तपाईले चाहिँ प्रफिट बुकको लागि यदि सन्डे मन्डे राम्रै अङ्कको साथमा मार्केटमा वृद्धि हुन्छ भने तपाईले चाहिँ त्यो टाइममा चाहिँ मजाले प्रफिट बुक चाहिँ गर्न सक्नुहुन्छ हैन। प्रफिट बुक कस्ता स्टकमा गर्ने मैले नियमित रूपमा भनिरहेको हुन्छु तपाईहरुलाई। सो आज पनि त्यही कुरा दोहोऱ्याउनु पर्छ जस्तो तपाईहरुलाई लाग्दैन हैन, तपाईले पक्कै पनि बुझ्नु भएको छ होला। र यहाँबाट चाहिँ करेक्सन भयो भने एक दुई हप्ता चाहिँ करेक्सन भयो भने त्यस पछाडि फेरि पनि मार्केटले चाहिँ गति लिन सक्छ। त्यस कारणले गर्दा मार्केटमा करेक्सन आयो भन्दैमा फेरि पनि घटेर 1800 आइहाल्नुपर्छ, 1800 आउने भयो, 1800 आउँछ भन्ने चाहिँ अब सपना मात्रै सीमित हुनेछ, किनकि मार्केट चाहिँ त्यो रेन्जलाई लगभग अब बटम लगाएर गएको सबैजनाले थाहा पाइसक्नु भएको छ। भनिसकेपछि हामी धेरै नै आशावादी हुन सकिन्छ। अब मार्केटमा जति पनि करेक्सनहरू आउँछन् त्यो करेक्सन भनेको चाहिँ बाइङ अपर्च्युनिटी हो भनेर चाहिँ हामीले लिनुपर्ने हुन्छ, किनकि बुलिस मार्केटमा करेक्सनमा तपाईँले चाहिँ मजाले सेयर चाहिँ खरिद गर्न सक्नुहुन्छ हैन। आफूले चाहेको मूल्यमा, आफूले किन्न चाहेको मूल्यमा चाहिँ बार्गेनिङ गरी गरी तपाईँले चाहिँ किन्नुहोला। यो होइन कि तपाईँले मार्केटमा चाहिँ जति प्राइसमा चलिरहेको छ त्यो प्राइसमा चाहिँ तपाईँले सबै खानुपर्छ भन्ने पनि छैन। सकेसम्म तपाईँले मार्केटबाट चाहिँ सस्तो प्राइसमा चाहिँ किन्ने कोसिस गर्नुहोला हैन। र अनि त्यसै गरी एमएसिडीमा जान्छौँ भने एमएसिडी पनि एकदमै बुलिस नै देखिएको छ। एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ प्यारलल भएर अगाडि गइरहेका छन्। विकलीमा चाहिँ हामीले एकदमै स्ट्रङ बुलिस नै देखेका छौँ र विकली आरएसआई पनि 77 को रेन्जमा चलिरहेको छ। विकली आरएसआई पनि एकदमै स्ट्रङ चाहिँ देखिएको छ। सो अब अहिलेको अवस्थामा चाहिँ त्यति बढी प्यानिक भइहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था छैन र आगामी हप्ता मार्केटमा वृद्धि हुन्छ भने पनि त्यस्तो नेगेटिभ हुनेवाला चाहिँ छैन, किनकि अब मौद्रिक नीतिको समीक्षा भोलि सार्वजनिक गर्ने भन्ने किसिमको कुराहरू आइरहेका छन्। हुनसक्छ मौद्रिक नितिमा हामीले आश गरेको कुरा भनेको चाहिँ जसरी सुरुमा 4-12 करोडको सीमा भनेर भनिएको थियो, त्यसले गर्दा मार्केटलाई चाहिँ 3200बाट के गर्यो त 3200बाट तलतिर खसाल्न केही न केही मद्दत त्यसले गर्यो। त्यसपछि चाहिँ जब यो कम्पनीहरूमा चाहिँ रिस्क छ भनेर चाहिँ जब नियामकीय निकायहरूले नै लिस्ट सार्वजनिक गरिदिए स्टकहरूको, 50-52वटा स्टकहरूको, त्यसले गर्दा पनि लगानीकर्ताहरूमा केही प्यानिक सिचुएसन चाहिँ बढेको थियो हैन। अनि त्यस पछाडि अन्य धेरै कुराहरू रहेका छन्, अब त्यसको बारेमा अहिले चर्चा नगरौँ होला हैन, किनकि धेरैजनाले बिर्सिसक्नु भएको छ त्यो अवस्था। त्यसको कारणले गर्दा तिनै तिनै साना साना कुराहरूले गर्दा, कतिपय ठुला कुराहरूले गर्दा पनि मार्केटलाई चाहिँ यो 3200बाट चाहिँ खस्न मद्दत गरेको हो हैन। अब अहिलेको सिचुएसनमा हेर्छौँ भनेदेखि चाहिँ त्यही 4-12 पछि गएर के भयो त 4 हट्यो, 12 मात्रै सीमित भएको थियो, 12 करोड मात्रै सीमित भएको थियो। अनि त्यस पछाडि फेरि अर्को मौद्रिक नीतिको समीक्षामा चाहिँ त्यो 12 करोडलाई परिवर्तन गरेर 15 करोड र 20 करोड पनि गराइयो। 15 करोड चाहिँ व्यक्तिको लागि चाहिँ 15 र संस्थागतको लागि चाहिँ 20 भन्ने किसिमका कुराहरू पनि आएका थिए। र अनि अबको मौद्रिक नितिमा चाहिँ लगभग लगभग हामीले चाहिँ त्यो 15 करोड व्यक्तिको लागि चाहिँ लगभग लगभग 30 करोड हाराहारी पुर्याउन सक्ने सम्भावना देखेका छौँ। अनि अर्को भनेको चाहिँ संस्थागतहरूको लागि चाहिँ 20बाट 40-50 करोडसम्मको चाहिँ उनीहरूलाई चाहिँ पुर्याउने हैन, त्यो क्याप चाहिँ त्यहाँसम्म पुर्याउने लैजाने भन्ने किसिमको चाहिँ हामीले लगभग लगभग अनुमान चाहिँ राख्न सकिन्छ। किनकि अब राष्ट्र ब्याङ्कले पनि एकैपटक सेयर मार्केटको लागि भनेर, बजारको लागि भनेर चाहिँ एकैपटक सबै कुराहरू खुकुलो गर्न एकदमै गाह्रो हुने गर्दछ। किनकि उसले समग्रमा देशको अर्थतन्त्र लगायतका धेरै पक्षहरूलाई चाहिँ ध्यानमा राखेर उसले चाहिँ मौद्रिक नीति ल्याउनु पर्ने हुन्छ। हामी लगानीकर्ताहरूले पो सबै कुरा मार्केटको लागि, मार्केटकै फेभरको लागि हैन, हामीले त अब चाहेको हुन्थ्यौँ भने बजेटमा नै ल मार्केट बढाउनुको लागि सरकारले नै छुट्टै पैसा चाहिँ खनाइदियोस्, 2-4 अर्ब जति चाहिँ सरकारले नै बजार बढाउनको लागि प्रयोग गरोस् भनेर हामीले भन्छौँ होला नि त। तर त्यो सहज कुरा त होइन नि त हैन। त्यस कारणले गर्दा हामीले राष्ट्र ब्याङ्कबाट धेरै अपेक्षा राख्नु पनि हुँदैन हैन। जति पनि सुधारका कुराहरू आउँछन् हैन, अब 15 करोडलाई चाहिँ 30 करोड गराइयो भने पनि धेरै राम्रो भयो हैन। तपाईहरुले 15 करोड ल मानौ ठुला लगानीकर्ताहरूले 15 करोड लिएका छन् हैन, उनीहरूले चाहिँ अझै बढाउनु पर्यो भनेका छन् भने उनीहरूलाई चाहिँ डबल बढाउनु भनेको त कम होइन नि त। त्यस कारणले गर्दा चाहिँ अब एकैपटक सबै खुकुलो सबै छाडा नभए पनि बिस्तारै बिस्तारै खुकुलो गर्दै लैरहेको छ। समग्रमा मार्केटको लागि चाहिँ यो पोजिटिभ कुरा हो हैन। अब हामीले धेरै अपेक्षा पनि राख्नु हुँदैन र आज जसरी माइक्रो फाइनेन्स कम्पनीमा उछाल आएको छ, पक्कै पनि माइक्रो फाइनेन्स कम्पनीहरूको लागि पनि केही खुकुलो नीति चाहिँ आउन सक्छ। र त्यसै गरी अब ब्याङ्कहरूलाई पनि सेयर बजारमा लगानीको लागि केही सहज गराइदिएको अवस्थामा चाहिँ मार्केट धेरै नै पोजिटिभ हुनेवाला छ। र अन्य कुराले हामीलाई चाहिँ साथ दिएकै छ। मार्केटमा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ ब्याङ्कहरूमा पनि पैसा केही हदसम्म रहेको छ। अब कर्जा त्यति राम्रोसँग प्रवाह हुन नसके तापनि समग्र अवस्थाहरू ठिकै छ। हामीले ब्याजदर पनि बिस्तारै बिस्तारै घटिरहेको नै देख्न सक्छौँ। ब्याजदरले लगभग लगभग अब चाहिँ बटम लगाएको अवस्था छ। भन्नुको मतलब मार्केट चाहिँ ब्याजदरले जब बटम लगाउँछ त्यसपछि मार्केटले चाहिँ बुलिस चरण चाहिँ देखाउने हो कि आफ्नो बुलिस स्वभाव देखाउने हो, जुन कुरा चाहिँ हामीले अहिले देखिरहेका छौँ। त्यस कारणले गर्दा पनि अब अहिलेको अवस्थामा बढी प्यानिक हुन जरुरी छैन। अब यदि मौद्रिक नितिमा केही कुराहरू पुरा नभएको अवस्थामा, लगानीकर्ताहरूको अपेक्षा पुरा नभएको अवस्थामा पनि यदि मार्केटमा करेक्सन आयो भने त्यही 2200कै रेन्जमा झर्ने हो मार्केट, त्योभन्दा तल झर्ने, फेरि 1800 आउने, 1600को सपना देख्ने चाहिँ तपाईँले नगर्नुहोला बिन्ती होइन। यदि तपाईँले जति तल पाउनुहुन्छ त्यो तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो अवसर हो भनेर चाहिँ अवसरको रूपमा लिनुहोला। र यति भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। भोलिको दिनमा चाहिँ मौद्रिक नीति यदि प्रकाशित भएको अवस्थामा मौद्रिक नीतिका कुराहरूलाई लिएर चाहिँ म तपाईँहरूको माझमा आउनेछु र त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।